समुद्रको सतह शान्त देखिए पनि त्यहाँको गहिराईभित्र लुकेको संसार अकल्पनीय हुन्छ। लहरमाथि उभिँदा हामीले देख्ने कुरा केवल सतह हो, तर हजारौं मिटर तल अन्धकार र चिसो संसार फैलिएको हुन्छ, जहाँ मानिस कहिले सामान्य रूपमा बस्न सक्दैन। तर प्रविधिको कारणले हामी त्यहाँसम्म पुग्न र लामो समयसम्म बस्न सक्षम भएका छौँ। यही असम्भवलाई सम्भव बनाउन निर्माण गरिएको हो सबमरिन, जसले हामी पन्डुब्बी पनि भन्ने गर्छौँ। आज हामी यस अद्भुत यन्त्रको इतिहास, यसको जन्म, यसको विकास, युद्धमा खेल्ने भूमिका, यसले चलाउने तरिका र यसभित्र बाँच्ने मानिसहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। सबमरिनको अवधारणा कुनै एकै दिन जन्मिएको होइन। मानिसले सदियौंदेखि पानीभित्र लुकेर यात्रा गर्ने, दुश्मनमाथि आक्रमण गर्ने वा अनुसन्धान गर्ने कल्पना गरेका थिए। सन् 1620को दशकमा बेलायती आविष्कारक कर्नेलियस ड्रेबलले टेम्स नदीमा एउटा सानो डुब्ने यन्त्र तयार पारे, जसलाई प्रारम्भिक सबमरिन भनिन्छ। यो यन्त्र काठले बनेको थियो र छालाले ढाकिएको थियो। यो केही मिटर तलसम्म डुब्न सक्थ्यो। यद्यपि आजको पन्डुब्बी जस्तो शक्तिशाली थिएन, तर मानवीय कल्पनाको पहिलो ठोस कदम थियो, जसले भविष्यमा ठूलो क्रान्ति ल्याउने आधार तयार गर्यो। यसपछि सन् 1776मा अमेरिकी आविष्कारक डेभिड बुसनलले टर्टल नामको सानो सबमरिन बनाए, जसलाई अमेरिकन स्वतन्त्रता युद्धमा प्रयोग गरिएको थियो। यो एउटा मानिसले चलाउने प्रकारको यन्त्र थियो, जसले दुश्मनका जहाजहरूको तल बम बाँध्ने उद्देश्य राख्थ्यो, तर यसको प्रयोग पूर्ण सफल भएन। तर यो पनि महत्त्वपूर्ण थियो, किनभने यसले देखायो कि समुद्रमा सबमरिनले ठूलो भूमिका खेल्न सक्छ। 19औं शताब्दीमा सबमरिनप्रतिको रुचि अझ बढ्दै गयो। औद्योगिक क्रान्तिले इन्जिनियरिङ र धातु प्रविधिमा प्रगति ल्यायो, जसको लाभ सबमरिन निर्माणमा पनि देखियो। विभिन्न आविष्कारकहरूले विभिन्न मोडेल तयार गरे। कोही बाफबाट चल्ने इन्जिन मार्फत चलाउने प्रयासमा थिए, कोही हातले पैडल घुमाएर चलाउने डिजाइनमा। तर वास्तविक सबमरिनको युग सुरु भयो 19औं शताब्दीको अन्त्यतिर, जब विद्युत र डिजल इन्जिन प्रविधि प्रयोग भयो। यसले सबमरिनलाई लामो दूरीसम्म डुबेर यात्रा गर्ने क्षमता दियो। 20औं शताब्दीको सुरुवातमै संसारका ठूला ठूला समुद्री शक्तिहरूले सबमरिनलाई आफ्नो नेभल आर्सनलमा सामेल गर्न थालेका थिए। पहिलो विश्वयुद्धमा जर्मनीका युबोटहरू विश्वचर्चित भए। युबोटहरूले बेलायत र उसका सहयोगी देशका आपूर्ति लाइनमा ठूलो क्षति पुर्याए। हजारौं टन कार्गो जहाजहरू डुबाए। जर्मनीले देखायो कि सबमरिन केवल सहायक उपकरण मात्र होइन, पुरै युद्धको समीकरण बदल्ने हतियार बन्न सक्छ। दोस्रो विश्वयुद्धमा सबमरिनको भूमिका अझ महत्त्वपूर्ण बन्यो। अमेरिकाले प्रशान्त महासागरमा जापान विरुद्ध आफ्नो सबमरिन फ्लिट प्रयोग गर्यो। तिनीहरूले जापानको आपूर्ति लाइन काटे, तेल र खाद्य वस्तुहरू ढुवानी गर्ने जहाजहरू डुबाए, जसको परिणामस्वरूप जापानिज अर्थतन्त्र नै धर्मराएको थियो। अर्कोतर्फ जर्मन युबोटहरूले फेरि अटलान्टिकमा मित्र राष्ट्रहरूलाई त्रसित बनाए, तर यसपटक मित्र राष्ट्रहरूले सोनार, डेप्थ चार्जर र एयर पेट्रोलको प्रयोग गरेर जर्मन सबमरिनलाई नियन्त्रणमा ल्याए। युद्धपछि संसारभर सबमरिन प्रविधि तीव्र गतिमा अघि बढ्यो। सबमरिन कसरी काम गर्छ भन्ने कुरा रोचक छ। पनडुब्बीलाई सतहमा तैरिन वा पानीमुनि डुब्न सक्षम बनाउने आधारभूत विज्ञान हो बायन्सी, अर्थात् तैरन सक्ने शक्ति। सबमरिनभित्र ब्यालेन्स ट्याङ्क हुन्छ, जसमा पानी वा हावा भर्न सकिन्छ। जब ती ट्याङ्कमा पानी भर्छ, सबमरिन भारी बन्छ र तल डुब्छ। जब हावा भरेर पानी बाहिर निकालिन्छ, सबमरिन हल्का हुन्छ र सतहमा आउँछ। यसरी सबमरिन डुब्ने र उक्लने प्रक्रिया नियन्त्रण हुन्छ। तर डुब्न मात्र पर्याप्त हुँदैन। सबमरिन अगाडि बढ्न, घुम्न र गहिराई नियन्त्रण गर्नुपर्छ। त्यसका लागि प्रोपेलर, राडार र डाइभ प्लेन प्रयोग गरिन्छ। परम्परागत सबमरिन डिजेल इलेक्ट्रोनिक प्रविधिमा आधारित हुन्थे। सतहमा हुँदा डिजेल इन्जिन चलाएर ब्याट्री चार्ज गर्ने र पानीमुनि हुँदा ब्याट्रीको शक्ति प्रयोग गर्ने। तर यसरी लामो समयसम्म पानीमुनि रहन सक्दैनथ्यो। यही कमजोरीलाई परमाणु सबमरिनले अन्त्य गर्यो। सन् 1954मा अमेरिकाले पहिलो परमाणु सबमरिन युएसएस नौटलस समुद्रमा उतार्यो। यसमा सानो नाभिकीय रिएक्टर थियो, जसले प्रचुर मात्रामा विद्युत उत्पादन गर्थ्यो, जसले सबमरिनलाई महिनौसम्म पानीमुनि डुबाउन सक्ने क्षमता दियो। इन्धनको कमी, अक्सिजनको कमी वा सतहमा आउनुपर्ने आवश्यकता हट्यो। परमाणु सबमरिनहरू वास्तवमै समुद्रमा अदृश्य शासक बने। समुद्रमा सबमरिनको महत्त्व अपार छ। पहिलो र दोस्रो विश्वयुद्धमा यसले आपूर्ति लाइन काटेर दुश्मनलाई नतमस्तक पार्ने भूमिका खेलेको छ। विश्वयुद्धको समयमा सबमरिन आणविक शक्ति सन्तुलनको आधार बने।
अमेरिका र सोभियत सङ्घ दुवैले ब्यालिस्टिक मिसाइल सबमरिन विकास गरे, जसलाई SSBN भनिन्छ। यी सबमरिनहरूले महासागरको गहिराईमा लुकेर परमाणु मिसाइल बोकेका हुन्थे। यदि कुनै दिन युद्ध भयो भने सबमरिनहरू दुश्मनमाथि प्रतिघात गर्ने क्षमता राख्थे। यसले एउटा डर पैदा गर्यो। यो सिद्धान्तले नै ठूलो युद्ध रोक्न मद्दत गर्यो। आजको सबमरिन अझ आधुनिक भइसकेका छन्। तिनीहरूले केवल टार्पिडो मात्र होइन, क्रुज मिसाइल पनि प्रक्षेपण गर्न सक्छन्। दुश्मनको नौसैनिक बेस, एयरफिल्ड वा सहरसम्म आक्रमण गर्न सक्ने क्षमता हुन्छ। केही सबमरिनहरू विशेष अपरेसनल फोर्सहरू उतार्न र पठाउन सक्षम छन्। पानीभित्रबाट गुप्त निगरानी गर्न सक्ने, तार काट्न सक्ने वा अन्य देशका कम्युनिकेसन नेटवर्कमा हस्तक्षेप गर्न सक्ने क्षमता समेत तिनीहरूसँग हुन्छ। सबमरिनमा जीवन भने सजिलो छैन। त्यहाँ स्थान निकै साँघुरो हुन्छ। दर्जनौँ वा सयौँ मानिस सानो फलामको ट्युबभित्र महिनौ बस्छन्। बिहान, बेलुकी, दिन वा रात छुट्याउन गाह्रो हुन्छ, किनभने बाहिर प्रकाश छैन। अक्सिजनलाई निरन्तर शुद्ध राख्नुपर्छ, कार्बन डाइअक्साइडलाई फिल्टर गर्नुपर्छ। खानाको व्यवस्थापन पनि सीमित हुन्छ। तर क्रू सदस्यहरू कडा तालिम प्राप्त हुन्छन्। उनीहरूले अनुशासनपूर्वक काम गर्छन्। एकजना पनि लापरवाही भयो भने सम्पूर्ण सबमरिन सङ्कटमा पर्न सक्छ। त्यसैले सबमरिन क्रूको जीवन चुनौतीपूर्ण तर गौरवपूर्ण हुन्छ। सबमरिन केवल युद्धकै लागि होइन, अनुसन्धान, बचाउ र पर्यटनसम्म प्रयोग हुन थालेका छन्। वैज्ञानिकहरूले समुद्रको गहिराईमा पुगेर दुर्लभ प्राणीहरूको अध्ययन गर्छन्। तेल तथा ग्यास अन्वेषणमा पनि साना सबमरिन प्रयोग हुन्छन्। केही देशमा त पर्यटकलाई समुद्र मुनि देखाउने मिनी सबमरिन सेवा पनि सञ्चालनमा छन्। यसले देखाउँछ कि सबमरिन केवल सैन्य शक्ति होइन, विज्ञान र वाणिज्य दुवै क्षेत्रमा उपयोगी छन्। तर अझै पनि सबमरिनको सबैभन्दा ठूलो पहिचान भनेको युद्ध हो। आजका दिनमा अमेरिका, रुस, चीन, भारत, बेलायत, फ्रान्स लगायतका मुलुकहरूसँग परमाणु सबमरिन छन्। यी मुलुकहरू आफ्ना महासागरमा निरन्तर सबमरिन गस्तीमा राख्छन्, जसले विश्व राजनीतिक शक्ति सन्तुलन कायम राख्छ। यदि कुनै देशले आक्रमण गर्ने विचार गर्छ भने उसले थाहा हुन्छ कि गहिराईमा लुकेको सबमरिन उसलाई प्रत्युत्तर दिन तयार छ। यही डरले संसारलाई ठूलो युद्धबाट जोगाइरहेको छ। पन्डुब्बीको कथा विज्ञान, साहस, रणनीतिक चातुर्यको कथा हो। मानिसले असम्भव देखिने कुरा सम्भव पारेको छ। सतहबाट अदृश्य भएर समुद्रको गहिराईमा महिनौ बस्ने, त्यहाँबाट हजारौं किलोमिटर टाढासम्म आक्रमण गर्ने क्षमता बनाएको छ। इतिहासदेखि आजसम्म सबमरिनले युद्धको रूप बदलेको छ, शक्ति सन्तुलनमा निर्णायक भूमिका खेलेको छ र मानव सभ्यतालाई नयाँ आयाम दिएको छ। जब हामी समुद्रको किनारमा उभिएर लहर हेर्छौँ, हामीलाई लाग्छ तल केवल पानी छ, तर त्यो पानीको अन्धकारमा सायद कतै एउटा विशाल पन्डुब्बी चुपचाप गुडिरहेको हुन्छ। हामीले देख्न नसकिने तर जब आवश्यक पर्छ संसार बदल्न सक्ने। यही हो पन्डुब्बी, अदृश्य तर शक्तिशाली समुद्रको गर्भमा लुकेको एउटा यन्त्र, जसले मानिसलाई न केवल समुद्रको मालिक बनायो, युद्ध र शान्ति दुवैमा निर्णायक शक्ति बन्यो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।